खेल सुरु भएको छ यति बेला। काठेखोला तरुण दल र जिल्ला प्रहरी कार्यालय बीच यो खेल सुरु हुन गइरहेको छ।
यति बेला पनि काठेखोला गाउँपालिका लेखानीले एक नम्बर प्राप्त गरेको छ भने पुनः फेरि उसको विरुद्धमा जिल्ला प्रहरी कार्यालय बागलुङले पनि नम्बर 1 प्राप्त गरिसकेको छ। नम्बर बराबर 1 बराबर।
फल हुन पुग्यो, यसको फाइदा तरुण दल काठेखोला 8 लेखानीलाई। नम्बर रहेको छ 2, जिल्ला प्रहरी कार्यालय बागलुङ 1। राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 2, लेखानी तरुण दल 2, 2 बराबर। राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 3, लेखानी तरुण दल 2, 3 2। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा फेरि पनि जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 4, लेखानी तरुण दल 2, 4 2। फल हुन पुग्यो, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 5, लेखानी तरुण दल 2, 5 2। राम्रो प्रयास थियो तर बल चेक हुन पुग्यो। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो। फेरि पनि यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 6, लेखानी तरुण दल 2, 6 2। राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा लेखानी तरुण दललाई। नम्बर रहेको छ 3, जिल्ला प्रहरी कार्यालय बागलुङ 6, 3 6।
3-6।
राम्रो प्लेसिङ गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले नम्बर रहेको छ 7, लेखानी तरुण दल 3, 7 3। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो। राम्रो प्रहार थियो तर बल फल हुन पुग्यो, यसको फाइदा लेखानी तरुण दलले बल घटाउन सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। नम्बर रहेको छ 9, लेखानी तरुण दल 4, 9 4। राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्क 10 पुर्याएको छ भने लेखानी तरुण दल 4, 10 4।
रहेको छ 11, तरुण दल लेखानी 4। पहिलो टाइम आउट लेखानी तरुण दलबाट भएको छ। हामीले सम्पूर्ण खेलहरू बेस्ट अफ फाइभको आधारमा खेलाइएको छ। तसर्थ खेलाडी साथीहरूले आफ्नो खेल सोही अनुसार प्रस्तुत गर्नको लागि म हार्दिक भन्न चाहन्छु। हामीले नकआउट खेल खेलाइरहेको छ बेस्ट अफ फाइभको आधारमा। फल हुन पुग्यो, यसको फाइदा रेड जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 12, लेखानी तरुण दल 4। सेकेन्ड फिङ्गर एकदम क्लियर हुनुपर्नेछ। प्रयास जारी थियो तर बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 13, लेखानी तरुण दल 4, 13-4। बल रिसिभ बल उठ्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नै नम्बर रहेको छ 14, लेखानी तरुण दल 4, 14-4। राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नै नम्बर रहेको छ 15, लेखानी तरुण दल। रिसिभ बल उठ्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नै नम्बर रहेको छ 16, लेखानी तरुण दल 4, 16-4।
16
लेखानी तरुण दलबाट खेलाडी परिवर्तनको सङ्केत रहेको छ।
4
खेलाडी साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, 4 in 8 out. Second ball clear हुन, फिङ्गरिङ क्लियर हुन जरुरी छ। फल हुन पुग्यो, यसको फाइदा लेखानी तरुण दललाई नम्बर रहेको छ 5, जिल्ला प्रहरी कार्यालय 16, 5-16। राम्रो क्विक प्रहार थियो तर बल गर्न सकिने, यसको फाइदा लेखानी तरुण दललाई नम्बर रहेको छ 6, जिल्ला प्रहरी कार्यालय 16, 6-16।
ल है साथीहरू सबैलाई स्वागत छ है नमस्ते न्युजमा। यति बेला तरुण दल र जिल्ला प्रहरी कार्यालय बीच खेल भइरहेको छ। नेट त लास्टै स्लो भएको छ। ए त्यो काम भएन।
राम्रो प्रहार अथवा राम्रो प्रयास थियो तर बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 17, लेखानी तरुण दल 6, 17-6। राम्रो प्रहार थियो तर बल गर्न सकेन, यसको राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 18 भने लेखानी तरुण दल 6। लेखानी तरुण दललाई नम्बर रहेको छ 7, जिल्ला प्रहरी कार्यालय बागलुङ 18, 7-18। राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा लेखानी तरुण दललाई।
उत्कृष्ट प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय नम्बर थप्न सफल। नम्बर 21-8। यो पहिलो सेट चलिरहेको छ। अहिले भने नम्बर थप्न सफल काठेखोला तरुण दल। नम्बर रहेको छ 9-21। बल आउट हुन पुगेको छ, फेरि पनि नम्बर थप्न सफल
लेखानी तरुण दललाई नम्बर रहेको छ 10 भने जिल्ला प्रहरी कार्यालय बागलुङ 21, 10-21।
लेखानी तरुण दल।
बल सर्भिस बल गर्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 22, लेखानी तरुण दल 10, 22-10। बल फल हुन पुग्यो, नेट टचको इसारा, यसको फाइदा लेखानी तरुण दललाई नम्बर रहेको छ 11, जिल्ला प्रहरी कार्यालय बागलुङ 22, 11-22।
11-22, 11 दुनु 22। अत्यन्तै राम्रो फिसिङ थियो, डिफेन्स पनि उस्तै। उत्कृष्ट प्रहार थियो यति बेला जर्सी नम्बर 8 तर्फबाट।
राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्क 23 पुर्याएको छ भने अनि लेखानी तरुण दलले 11, 23-11। राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्क अन्तिम 24 पुर्याएको छ भने लेखानी तरुण दल 11, 24-11।
उत्कृष्ट प्रहार जर्सी नम्बर 9।
राम्रो प्रहार गर्दै लेखानी तरुण दलले आफ्नो अङ्क 12 पुर्याएको छ भने जिल्ला प्रहरी कार्यालय बागलुङ 24। रोटेसन फल हुन पुग्यो जिल्ला प्रहरी कार्यालय बागलुङबाट, यसको फाइदा तरुण दल लेखानीलाई नम्बर रहेको छ 13, जिल्ला प्रहरी कार्यालय बागलुङ 24, 13-24। फल हुन पुग्यो जिल्ला प्रहरी कार्यालय बागलुङबाट, यसको फाइदा तरुण दल लेखानीलाई नम्बर रहेको छ 14-24।
14-24, 1 मिस गेम फिनिस।
राम्रो प्रयास थियो, बल राइट हुन पुग्यो, यसको फाइदा लेखानी तरुण दललाई नम्बर रहेको छ 15, जिल्ला प्रहरी कार्यालय बागलुङ 24, 15-24। राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्क 25 पुर्याई एक सेट आफ्नो हातमा हात पार्न सफल भएको छ।
ल पहिलो सेट बागलुङ जिल्ला प्रहरी कार्यालयले हात पारिसकेको छ। अब हेरौँ दोस्रो सेटमा के हुन्छ है त।
अबको चार खेल
दोस्रो सेट सुरु भएको छ यति बेला। ओहो, निकै राम्रो स्पाइक। ओहो, ल सुरुमै हानाहान चल्यो है।
राम्रो प्रहार गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो अङ्कमा एक अङ्क ल्याउन सफल भएको छ। राम्रो प्रयास थियो तर बल उठ्न सकेन, यसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई नम्बर रहेको छ 2,
धनु मगर यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा। आज गलकोटको गेम हुन्छ कि हुन्न भन्नुभएको छ।
नेपाल तरुण दल लेखानी 0 रहेको छ।
के हो भास्कर ठकुरी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आर्मी छ कि छैन र दाजु भन्नुभएको छ। आज चाहिँ दुई गेम मात्रै हुन्छ है साथी हो, गलकोटको गेम आज हुँदैन होला है। तिन म्याच कसको?
लेखानी तरुण दलको नम्बर रहेको छ 1।
आज टोटल 3 म्याच हुन्छ है साथी हो। एबी तमाङ यहाँलाई पनि धेरै धेरै स्वागत छ। अलि सुरु हुँदै हो गेम सर भन्नुभएको छ। अहिले बल्ल सुरु हुँदैछ है पहिलो गेम। आज 3 गेम हुन्छ है साथी हो। कुन ठाउँ हो भन्नुभएको छ? बागलुङ जिल्ला। यो बागलुङ भगवती मन्दिरको प्राङ्गणमा छौँ है हामी। बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिद्वारा सञ्चालित यो कालिका कप बागलुङबाट हामी यो लाइभ प्रसारण गरिरहेका छौँ। सबैजनालाई स्वागत छ र चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना। निकै राम्रो खेल भइरहेको छ। ढालिदियो है, ढालिदियो अहिले त। ल अत्यन्तै राम्रो स्पाइक गर्दै यति बेला नम्बर थप्न सफल तरुण दल बागलुङ।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर 2-3 रहेको छ।
धनु मगर लाइभको लागि धन्यवाद भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ सर, धेरै धेरै welcome छ है सर यहाँलाई पनि।
अत्यन्तै पावरफुल स्पाइकको साथ एक अङ्क प्लस गरेको छ
ल 6 जनाले लाइक गरिसक्नु भएको छ, अरूले पनि लाइक गरिदिनु होला साथी हो।
जिल्ला प्रहरी कार्यालय बागलुङले। नम्बर रहेको छ 4-2, 4-2।
4-2। र यो एचडी भिडियो पनि रेकर्ड भइरहेको छ, त्यसको लागि सब्सक्राइब गरेर छोड्नु होला। केही समयपछि एचडी भिडियो पनि अपलोड हुनेछ। ल है बल आयो है, क्यामेरा जग्गा भाइ हो।
बल क्रस हुन सकेन, फेरि एक अङ्क प्लस गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङ 5-2। नम्बर रहेको छ 5-2, 5 and 2।
5-2। के छ हिरो? हिरो नै आएको थियो होइन तिमी?
राम्रो स्पाइक जर्सी नम्बर 8को खेलाडी जिल्ला प्रहरी कार्यालय बागलुङका आफ्नो खातामा अङ्क थप्दै जिल्ला प्रहरी कार्यालय बागलुङ 6-2, नम्बर 6-2।
6-2 है। अत्यन्तै राम्रो स्पाइक थियो है त्यो बेला।
अत्यन्तै उत्कृष्ट टचआउट स्पाइकसँगै तरुण दलले आफ्नो खातामा एक अङ्क प्लस गरेको छ 3-6।
जर्सी नम्बर 1
नम्बर रहेको छ 3-6।
लेखाली तरुण दल र जिल्ला प्रहरी कार्यालय बागलुङ बीच यो खेल भइरहेको छ। अत्यन्तै राम्रो फिसिङ जर्सी नम्बर 9 को तर्फबाट।
मिठो फिनिसिङसँगै नम्बर 7 पुगेको छ जिल्ला प्रहरी कार्यालय बागलुङको 7-3।
अत्यन्तै राम्रो स्पाइक थियो। ओहो अत्यन्तै राम्रो प्रयास थियो, तर बल नियन्त्रणमा आउन सकेको छैन, जसको फाइदा लेकाली तरुण दललाई। नम्बर 6-7 है नम्बर। हान्यो, ओहो हान्न त हान्यो, जालीमा हान्यो है।
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर रहेको छ 7 बराबर, 7 इक्वल। तरुण दलको 7, जिल्ला प्रहरी कार्यालय बागलुङको 7। अहिलेको नम्बर भने जिल्ला प्रहरी कार्यालय बागलुङलाई 8-7।
8-7।
खेलाडी परिवर्तन गर्दै तरुण दल jersey number 8 out, 4 in.
बुढा आउनु कि हो आज? फोनै गरेन उनले। हो कति पुग्दो यति।
100। यति बेला तरुण दल लेकाली तरुण दल र जिल्ला प्रहरी कार्यालय बागलुङको खेल भइरहेको छ।
जर्सी नम्बर 5 को सर्भिस हुनुपर्ने
रोटेसन फल भएको छ, जसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। ल है साथीहरू, सबैलाई शुभकामना छ है चैते दसैँको। सबैलाई धेरै धेरै धन्यवाद छ र लाइक गर्नुभएको छ 12 जनालाई पनि धेरै धेरै धन्यवाद। हामी यो बागलुङ जिल्लादेखि यो लाइभ प्रसारण गरिरहेका छौँ। नमस्ते न्युजमा सबैजनालाई धेरै धेरै स्वागत छ है साथीहरू।
तरुण दल लेखानीले नम्बर 10-12
10-12
बल क्रस हुन सकेन, फेरि एक अङ्क थप्ने मौका मिलेको छ तरुण दल लेखानीलाई 11-12 नम्बर 11-12।
निकै कम्पिटिसनमा गइरहेको छ है गेम चाहिँ। 11-12 उत्कृष्ट स्पाइक घर। सर्भिसमा जर्सी नम्बर 1 जिल्ला प्रहरी कार्यालयको तर्फबाट।
मार्यो बाहिर हान्यो, रेखाभन्दा बाहिर पुग्यो है बल। मार्यो
फेरि पनि सर्भिसमा जर्सी नम्बर 1 जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट।
जिल्ला प्रहरी कार्यालय बागलुङ
ओहो ल है ड्याममै हानिदियो।
उत्कृष्ट स्पाइक थियो अहिले जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट। अङ्क रहेको छ 16-12, 16-12। बल डबल भएको छ सेकेन्ड बल नम्बर लेखानीलाई 13-16, नम्बर 13-16।
13-16 राम्रो सर्भिस थियो। ओहो ल उत्कृष्ट स्पाइक जर्सी नम्बर 9।
जर्सी नम्बर 9 को अत्यन्तै उत्कृष्ट स्पाइक थियो अहिले जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट। अङ्क रहेको छ 17-13।
ओहो धन्दैले क्यामेरामा लाग्यो। अत्यन्तै राम्रो प्रयास थियो तर बल नियन्त्रणमा आउन सकेन, जसको फाइदा
स्कोरबोर्डको तालिका अनुसार अहिलेसम्मको अङ्क 19-14 रहेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङको 19, तरुण दल लेखानीको 14। लाइन क्रस भएको छ। अङ्क फेरि जिल्ला प्रहरी कार्यालय बागलुङलाई।
है।
गुड प्लेसिङ अहिले तरुण दलको तर्फबाट अङ्क 15 पुगेको छ, 15-20।
ल है साथी हो, 19 जनाले लाइक गरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। कहाँदेखि कसले हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
कृपया सम्पूर्ण टिम कोच, टिम म्यानेजर र टिम क्याप्टेन महोदयहरू, तपाईँहरूले खेलको नर्म्सलाई बुझिदिनु होला।
ल है, लाइक बढाइदिनु है साथी हो। ल हल्का लाइक गरिदिनु होला। भन्दा भन्दै लाइक बढेको छ, धेरै धेरै धन्यवाद।
जर्सी माथिको जर्सीको कलर एक भएपछि तलको कट्टुको कलर पनि एक हुनुपर्छ भन्ने कुरा ध्यान दिनु होला।
पदम
तपाईँहरूले कट्टुको कलर मिलाउनु भएको छैन।
भात नखाइकन आएको कि के हो सबैजना भन्नुभएको छ।
अर्कोचोटि तपाईँहरू खेल्दा हामीले त्यो कुरालाई माफ दिने छैनौँ।
बिहान बिहान ओइ हानिदियो त अहिले त,
कृपया यो कुरालाई मध्यनजर गर्दै खेल खेलिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ।
ठाडै हानिदियो है। ओ
हामीले बारम्बार भन्दै आइरहेका छौँ, खेलाडीहरूको जर्सीको कलर सेम भए जस्तै कट्टुको कलर पनि सेम हुनुपर्नेछ। यो कुरालाई ध्यान दिनुहोला, अन्यथा तपाईँलाई खेलमा समावेश गराइने छैन।
ल है, नेम कडा छ, नेम कडा छ भलिबलको। बल आउट हुन पुगेको छ, जसको फाइदा जिल्ला प्रहरी कार्यालय बागलुङलाई। ए राइट हो त, ओ राइट बल राइट। फेरि पनि नम्बर थप्न सफल लेकाली।
दुई प्रकार अङ्क सक्यो।
ल है, तरुण दल लेकालीले नम्बर थपेको थपै छ है।
लेखानीलाई आफ्नो अङ्क
जिल्ला प्रहरी कार्यालय बागलुङले दोस्रो सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छु।
हामीले देख्न सक्छौँ भलिबल प्रेमीहरू निकै नै उच्च चाप छौँ हामीलाई। बागलुङ जिल्लाको सर्वोत्कृष्ट राष्ट्र मिला कालिका भगवती
ल है, धुलो उडायो धुलो।
त्यसो पनि छौँ। आज हामी
ल
दोस्रो खेल जिप्रका बागलुङ भर्सेस नेपाल तरुण दल प्युठान बीच भइरहेको खेलमा जिप्रका बागलुङ 23 छ भने नेपाल तरुण
है, हान्छ अब। ओ उत्कृष्ट स्पाइक है।
अहिलेसम्मको नम्बर रहेको छ 22-23,
22-23।
लेखानीको 22। अन्तिम अङ्क दोस्रो सेटमा अन्तिम अङ्क लिँदै जिल्ला प्रहरी कार्यालय बागलुङ 24-22 नम्बर रहेको छ 24-22।
आमामा कस्तो राम्रो डिफेन्स भयो है। ओ मार्छ कि हो
उत्कृष्ट स्पाइक सँगै 22को विरुद्ध 25 अङ्क लिँदै दोस्रो सेट पनि जिल्ला प्रहरी कार्यालय बागलुङले आफ्नो पक्षमा पारेको छ।
खेलबाट विजय प्राप्त गर्नका लागि जिप्रकालाई 100 मात्र प्रवेश गर्ने
कसले? हामीले त क्यामेराले लाइभ गरेको देखेन, अरू जस्तो मोबाइलले हो र।
अलिकति ठुला छँदै फेरि साथी।
लाइभमा जे पाउँछ त्यही नभल त तिमी। घरमा गफ गरेको जस्तो दुनियाँले हेर्छ।
हिजो खेल बन्नै पर्ने
लेखानी तरुण दलले 1-0। नम्बर रहेको छ 1-0।
1-0। ल है, कडा सर्भिस छ है। अब हान्यो ल, जाली काट्न सकेन है। अहिले भने 2 नम्बर थप्न सफल छ है लेकाली तरुण दल। नम्बर रहेको छ 2-0। तेस्रो सेटमा चाहिँ तात्ने भयो है लेकाली तरुण दल। खतरा हान्दो रहेछ त भाइले त। अहिले भने खाता खोल्न सफल जिल्ला प्रहरी कार्यालय बागलुङ, नम्बर 1-2।
रहेको छ जिल्ला प्रहरी कार्यालय बागलुङ 2 छ भने नेपाल तरुण दल 2 बराबर।
अहिले भने नम्बर थप्न सफल जिल्ला प्रहरी कार्यालय बागलुङ, नम्बर रहेको छ 3-2। हो उत्कृष्ट टच आउट गर्दै नम्बर थप्न सफल लेकाली तरुण दल, नम्बर रहेको छ 3 बराबर।
4 बराबर।
ल 5 बराबर भएको छ है नम्बर। ल है जडैमा गाडिदियो ल
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर रहेको छ 6 बराबर।
6 बराबर।
दुवै टिमको अङ्क रहेको छ 6 इक्वल। अत्यन्तै पावरफुल स्पाइक थियो तर बल बाहिरेको छ। नम्बर थप्ने मौका जिल्ला प्रहरी कार्यालय बागलुङलाई 7-6। नम्बर 7-6।
चाया दिल यहाँलाई धेरै धेरै स्वागत छ। कति सेट भयो भन्नुभएको छ? 3 सेट है, यो तेस्रो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेट जिल्ला प्रहरी कार्यालय बागलुङले हात पारिसकेको छ
फेरि एक अङ्क प्लस गर्दै जिल्ला प्रहरी कार्यालय बागलुङ 8-6।
8-6। स्याङजाली हिरो यहाँलाई पनि धेरै धेरै स्वागत छ। गलकोटसँगको होला, गलकोटको छैन होला आज गेम, भोलि हुन्छ होला। गलकोटले हिजो वाक ओभर पाइसक्यो है, गलकोटसँग डराएर खेलेनन् अरू टिम। गलकोटले त्यत्तिकै नखेलिकन जितेको छ है साथी।
बल क्रस हुन सकेन। नम्बर थपिएको छ लेखानीलाई 8-9, नम्बर 89।
तारा सुनार यहाँलाई धेरै धेरै स्वागत छ नमस्ते न्युजमा। गलकोट हिरो भन्नुभएको छ।
राम्रो प्रयास थियो तर बल कन्ट्रोल हुन सकेन। अङ्क थपिएको छ जिल्ला प्रहरी कार्यालय बागलुङलाई 10-8। स्कोर रहेको छ 10-8। अहिलेको सर्भिस जालीमा भाइसँगै अङ्क थपिएको छ लेखानीलाई 9-10, 9-10।
9-10।
गुड ब्लकसँगै फेरि एक अङ्क प्लस गरेको छ लेखानीले 10-10 बराबर। स्कोर रहेको छ 10 इक्वल।
गण्डकीको कहिले हो भन्नुभएको छ। गण्डकीको भोलि हुन्छ है खेल, भोलि
यो नम्बर भने जिल्ला प्रहरी कार्यालय बागलुङलाई 11-10, 11-10। बल क्रस हुन सकेन जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट नम्बर लेखानीलाई 11 बराबर, 11 इक्वल।
11 बराबर। ल हे तातेको छ अहिले लेखाली तरुण दल।
नेट टच भएको छ लेखानीको तर्फबाट जिल्ला प्रहरी कार्यालय बागलुङलाई अङ्क 12-11, 12-11।
सुमन राणा यहाँलाई पनि स्वागत छ नमस्ते न्युजमा। कोसँग होला भन्नुभएको छ, थाहा छैन है, थाहा छैन अहिलेसम्म।
गुड प्लेसिङ लेखानीको तर्फबाट प्लेसिङसँगै अङ्क 12 बराबर भएको छ, 12-12 बराबर, 12 इक्वल।
है 12 बराबर यो तेस्रो सेट चलिरहेको छ। पहिलो र दोस्रो सेट जिल्ला प्रहरी कार्यालयले हात पारिसकेको छ। ल निकै राम्रो प्रयास छ है।
गुड ट्राई, राम्रो प्रयास थियो तर बल क्रस हुन सकेन। अङ्क जिल्ला प्रहरी कार्यालय बागलुङलाई 13-12, 13-12। मिठो टच आउट स्पाइकसँगै अङ्कलाई 13 बराबर बनाउन सफल लेखानी तरुण दल 13 इक्वल, 13-13 बराबर।
13 बराबर है साथीहरू। लेकाली तरुण दल र यो जिल्ला प्रहरी कार्यालय बीच यो खेल भइरहेको छ। तेस्रो सेट है। पहिलो र दोस्रो सेट जिल्ला प्रहरी कार्यालयले च्याप्प पारिसक्यो है।
राइट, अङ्क जिल्ला प्रहरी कार्यालय बागलुङलाई 14-13, 14-13।
14-13।
सर्भिस बाहिरको छ, सर्भिस बाहिरसँगै अङ्क 14 बराबर रहेको छ, 14 इक्वल।
ल है जडैमा गाडिदियो 4 नम्बरले। ल है चान्स बोले त यति बेला जिल्ला प्रहरीलाई है। निकै लामो र्याली भइरहेको छ यति बेला। राम्रो राम्रो राम्रो। ल हान त। ओ ल है सुताइदियो।
प्लेसिङमै पुऱ्याइदियो है अहिले भने।
नम्बर 15 बराबर 15 इक्वल।
ल है साथी हो, हल्का लाइक पनि गरिदिनु होला है साथी हो। ल जैमिनीको कति बेला हो भन्नुभएको छ, यसपछि हो है साथी हो। मौसम जीसी यहाँलाई धेरै धेरै स्वागत छ है नमस्ते न्युजमा।
बिग्रिहाल्छ यो चटपट
अत्यन्तै राम्रो स्पाइक गर्दै
क्विक स्पाइकसँगै अहिलेको नम्बर जिल्ला प्रहरी कार्यालय बागलुङलाई 16-15, 16-15।
ल है 16-15।
हप्ता चेक जानु
ल है टुच्च लाइक पनि छोइदिनु होला है साथी हो।
आयो चान्स ल।
अत्यन्तै मिठो फेन्डिङ स्पाइक थियो अहिले जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट। अङ्क रहेको छ 17-15, 17-15।
मिलाएर ल
स्पाइक बाहिरको छ नम्बर लेखानीलाई 16-17, स्कोर 16-17।
16-17।
फेरि सुतेर बस। हेर दिवाल त जनममै
जिल्ला प्रहरी कार्यालय बागलुङले यो तेस्रो सेटमा पहिलोचोटि टाइममा लिएको कुरा जानकारी गराउन चाहन्छौँ।
नेपाली लाउरे यहाँलाई पनि धेरै धेरै स्वागत छ नमस्ते न्युजमा।
अहिलेसम्मको स्कोर दुवै टिमको 17 बराबर रहेको छ।
अलि राम्रो आएन भन्नुभएको छ, 720मा हेर्नु होला है साथी हो, अलि राम्रो आउँछ है।
जम्मा हान्नु हो यस्तो हुन्छ नमुना देखेन क्या हो।
यसपछिको खेल भने तरुण दल भीम पोखरा भर्सेस जैमिनी नगरपालिकाको बिचमा प्रतिस्पर्धा हुने हुँदा दुवै टिमका खेलाडी सदस्यहरू तयारी अवस्थामा खेल मैदान वरपर रहिदिनु होला। अत्यन्तै पावरफुल स्पाइकका साथ अङ्कलाई 18 पुर्याएको छ तरुण दल लेखानीले, 18-19।
ओहो अहिले त भयङ्कर हाने त। 18-19।
राम्रो सर्भिस गर्दै फेरि अङ्क थपेको छ तरुण दल लेखानीले। नम्बर 19 इक्वल 19 बराबर। अहिलेको सर्भिस भने बाहिरसँगै जिल्ला प्रहरी कार्यालय बागलुङलाई एक अङ्क थपिएको छ। अङ्क 20-19, 20-19। सर्भिस बाहिरको छ, बाहिरसँगै अङ्कलाई 20 बराबरी बनाउन सफल तरुण दल लेखानी, 20-20 इक्वल। नेट भएको छ जर्सी नम्बर 1 को अङ्क 21 भएको छ जिल्ला प्रहरी कार्यालय बागलुङको, 21-20, 21-20। अत्यन्तै पावरफुल स्पाइक थियो अहिले जिल्ला प्रहरी कार्यालय बागलुङको तर्फबाट। अङ्क 22 भएको छ, 22-20, 22-20। राइट तरुण दल लेखानीले
ल है ल खाने भयो जिल्ला प्रहरी कार्यालयले।
भर्खरका अन्तिम चरणमा छ भने नेपाल तरुण दल 20 24-20
अन्तिम अङ्क 24-20।
24-20।
20को विरुद्ध 25 अङ्क लिँदै यो तेस्रो सेट पनि आफ्नो पक्षमा पार्दै जिल्ला प्रहरी कार्यालय बागलुङले यो खेल जितेको छ। अबको खेल भने तरुण दल भिरपोखरा भर्सेस जैमिनी नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। भोलिन्टियर भाइहरू कृपया तपाईँहरू ग्राउन्डमा पानीको व्यवस्थापन गरिदिनु होला।
भइरहेको खेलमा जितर्का विजय हासिल गरेको छ भने नेपाल तरुण दल लेखानी पराजित भएको छ।